नमस्कार, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, लोक सेवा आयोगले यो वर्ष पहिलो पटक केही पदहरूमा दरखास्त आह्वान गर्दै विज्ञापन सार्वजनिक गरेको छ। तिनै पदहरूमध्ये एउटा पद शाखा अधिकृत पनि छ, जसलाई राजपत्राङ्कित तृतीय श्रेणी भनिएको छ। त्यसै सन्दर्भलाई जोडेर न्युज नलेज च्यानलले लोकसेवा आयोग अधिकृत तयारी कक्षाका रूपमा सहयोगी सामग्री उत्पादन गर्ने योजना बनाएको छ। यसभन्दा अगाडि न्युज नलेज च्यानलले शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत झन्डै 82वटा भिजुअल सामग्री श्रृङ्खलाबद्ध रूपमा तपाईहरू समक्ष प्रस्तुत गरेको थियो र अब अधिकृत तयारी कक्षाका रूपमा भिजुअल सामग्री तपाईहरूसम्म पुर्याउने योजना सुरु गरेको छ। सोही योजना अन्तर्गत पहिलो भाग यस श्रृङ्खलामा प्रस्तुत गरिएको छ। लोकसेवा आयोग अधिकृत तयारी कक्षा श्रृङ्खला 1 वस्तुगत प्रश्नोत्तर नेपाल तथा विश्व सन्दर्भ। नेपाल र विश्वका विभिन्न सन्दर्भहरू परीक्षामा सोध्न सकिने सन्दर्भहरू यस श्रृङ्खलामा समावेश गरिएका छन्। सुरु गरौँ अधिकृत तयारी कक्षा श्रृङ्खला 1। प्रश्न 1, नेपाल पिक कुन जिल्लामा पर्छ? सही उत्तर ताप्लेजुङ। प्रश्न 2, नेपाल अधिराज्यको संविधान 2015 मा कति भाग, कति धारा र कति अनुसूची थिए? सही उत्तर 10 भाग, 77 धारा, 3 अनुसूची। प्रश्न 3, रुमाल प्रचलनमा ल्याउने देश कुन हो? सही उत्तर इटाली। प्रश्न 4, नेपालमा हाल कतिवटा सिमसार क्षेत्र छन्? सही उत्तर 9। प्रश्न 5, हप्ताको बार भए जस्तै वर्षको के हुन्छ? सही उत्तर महिना। प्रश्न 6, धनुषा, वीरगञ्ज, मकवानपुर, झापा, इलाम, सोलुखुम्बु र बर्दिया मध्ये नमिल्ने कुन हो? सही उत्तर वीरगञ्ज। यहाँ आएका सबै नामहरू जिल्ला हुन्, वीरगञ्ज सहर हो। प्रश्न 7, नेपालका प्रथम प्रामाणिक राजा कसलाई मानिन्छ? मानदेव। पहिलो राजा भनेर यलम्बरलाई मानिन्छ भने प्रामाणिक राजा भनेर मानदेवलाई मानिन्छ। पहिलो राजा किराँत वंशका पहिलो राजा यलम्बर, प्रामाणिक राजा मानदेव। प्रश्न संख्या 8, रोमन अङ्क प्रणालीमा कतिवटा अक्षर प्रयोग गरिएको हुन्छ? सही उत्तर 7वटा। प्रश्न संख्या 9, राजा चुन्ने देश भनेर कुन देशलाई चिनिन्छ? सही उत्तर मलेसिया। प्रश्न संख्या 10, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? यसको सही उत्तर कजाखस्तान। कजाखस्तान। प्रश्न संख्या 11, संसारको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका हो। यो नेपालको कुन जिल्लामा अवस्थित छ?
यसको सही उत्तर सङ्खुवा सभा। प्रश्न संख्या 12, मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम कुन हो? यसको सही उत्तर आँखा झिम्क्याउनु। प्रश्न संख्या 13, जिब्रोको भित्री भागले कुन स्वाद थाहा पाउँछ? यसको सही उत्तर तितो। प्रश्न संख्या 14, मानिस स्वस्थ रहन कति प्रकारका भिटामिन खानुपर्छ? मानिस स्वस्थ रहन कति प्रकारका भिटामिन खानुपर्छ? सही उत्तर 13 प्रकारका। प्रश्न संख्या 15, संसारकै सबैभन्दा बढी सर्ने रोग कुन हो? यसको सही उत्तर रुघा। प्रश्न संख्या 16, विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको मुलुक कुन हो? यसको सही उत्तर जापान। प्रश्न संख्या 17, Red Cross Society, Red Cross मात्रै पनि भनिन्छ, रेड क्रस सोसाइटीका जन्मदाता को हुन्? यसको सही उत्तर जाँ हेनरी ड्युना। जाँ हेनरी ड्युना। प्रश्न संख्या 18, हुन पनि हो, छन पनि छ, चाहिँदा पनि चाहिँदैन, खोजेर पनि पाइँदैन, के हो? यो नेपाली समाजमा प्रचलित उखान हो। हुन पनि हो, छन पनि छ, चाहिँदा पनि चाहिँदैन, खोजेर पनि पाइँदैन, के हो? यसको सही उत्तर भूकम्प। प्रश्न संख्या 19, 20 मिटर अग्लो पर्खालमा एउटा कमिला प्रत्येक दिन 5 मिटर चढ्छ र 4 मिटर तल झर्छ भने त्यो कमिलाले त्यो पर्खाल कति दिनमा पार गर्ला? यसको सही उत्तर 16 दिन। प्रश्न संख्या 20, सुरिलो हाँगा एउटै पात के हो? यो पनि उखान नै हो, नेपाली समाजमा प्रचलित उखान। सुरिलो हाँगा एउटै पात के हो? यसको सही उत्तर हो पन्यु। प्रश्न संख्या 21, अंग्रेजी साहित्यका महाकवि सेक्सपियर कुन देशका हुन्? यसको सही उत्तर हो बेलायत। प्रश्न संख्या 22, धान नाच लिम्बूसँग सम्बन्धित छ भने मारुनी नाच कोसँग सम्बन्धित छ? धान नाच लिम्बू जातिसँग सम्बन्धित छ भने मारुनी नाच कुन जातिसँग सम्बन्धित छ? यसको सही उत्तर हो मगर। प्रश्न संख्या 23, विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल जम्मा 14वटा छन्। अब भन्नुहोस् तीमध्ये नेपालमा कतिवटा पर्छन्? यसको सही उत्तर हो 8वटा। प्रश्न संख्या 24, संस्थानहरूलाई समन्वय गर्ने काम कुन मन्त्रालयले गर्छ? यसको सही उत्तर अर्थ मन्त्रालय। प्रश्न संख्या 25, फेवातालबाट निस्कने खोला पार्दी खोला हो। अब भन्नुहोस् रारा दहबाट निस्कने खोला कुन हो? यसको सही उत्तर खत्याड। प्रश्न संख्या 26, लिखित संविधान नभएको देश कुन हो? यसको सही उत्तर बेलायत। प्रश्न संख्या 27, विश्वको पहिलो लिखित संविधान कुन देशको हो? यसको सही उत्तर अमेरिका। प्रश्न संख्या 28, विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? यसको सही उत्तर ब्राजिल। प्रश्न संख्या 29, विश्वमा सबैभन्दा बढी केरा उत्पादन गर्ने देश कुन हो? यसको सही उत्तर भारत। प्रश्न संख्या 30, जिसस क्राइस्टको स्मरणमा कुन सम्बत चलाइएको हो? यसको सही उत्तर इस्वी सम्बत। प्रश्न संख्या 31, लाइब्रेरी पर्व अथवा पुस्तकालय पर्व पनि भनिन्छ यसलाई। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको कार्यकालमा भएको हो? यसको सही उत्तर हो भीम शमशेर। प्रश्न संख्या 32, पूर्वको पशुपति भनेर कुन तीर्थस्थललाई चिनिन्छ? यसको सही उत्तर हो हलेसी, हलेसी महादेव भनेर पनि भनिन्छ। प्रश्न संख्या 33, बारमा 7 भए जस्तै वर्षमा के हुन्छ? 365। 7 बारको एक हप्ता हुन्छ, 365 दिनको एक वर्ष हुन्छ। यसलाई अझ 7 हप्तामा 7 भए जस्तै वर्षमा के हुन्छ भनेर पनि प्रश्न बनाउन सकिन्छ। सही उत्तर 365।
प्रश्न सङ्ख्या 34, हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो अरुण। प्रश्न सङ्ख्या 35, श्यामले एउटा मोबाइल 1500 रुपैयाँमा किनेर रामलाई 1800 रुपैयाँमा बेच्यो। अब भन्नुहोस् कति प्रतिशत नाफा गरेर बेच्यो? यसको सही उत्तर हो 20%। प्रश्न सङ्ख्या 36, भण्डारखाल पर्व कहिले भएको थियो? नेपालको इतिहासमा चर्चित भण्डारखाल पर्व कहिले भएको थियो? विक्रम सम्वत 1903 कार्तिक 12 गते। प्रश्न सङ्ख्या 37, मैले देखेको दरबार कृतिका लेखक को हुन्? मैले देखेको दरबार नामको कृतिका लेखक को हुन्? यसको सही उत्तर विवेक कुमार शाह। प्रश्न सङ्ख्या 38, विकिलिक्सका संस्थापक जुलियस अन्साज कुन देशका नागरिक हुन्? यसको सही उत्तर अस्ट्रेलिया। प्रश्न सङ्ख्या 39, दक्षिण एसियाली सहयोग सङ्गठन सार्कमा कतिवटा भूपरिवेष्टित देश छन्? यसको सही उत्तर 3, नेपाल, भुटान र अफगानिस्तान। प्रश्न सङ्ख्या 40, एसियाको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? यसको सही उत्तर म्यागासेसे पुरस्कार। प्रश्न सङ्ख्या 41, सेती गाई खोलामा गई पानी खाई राति भएर आई के हो? यो पनि नेपाली समाजमा प्रचलित उखान। सेती गाई खोलामा गई पानी खाई राति भएर आई के हो? यसको सही उत्तर सेल पकाएको। प्रश्न सङ्ख्या 42, सर्वव्यापी घोलक केलाई मानिन्छ? यसको सही उत्तर पानी। प्रश्न सङ्ख्या 43, मानिसको वैज्ञानिक नाम के हो? यसको सही उत्तर होमो सेपिन्स। प्रश्न सङ्ख्या 44, विश्वको सबैभन्दा लामो देश कुन हो? सही उत्तर चिली। प्रश्न सङ्ख्या 45, सबैभन्दा धेरै बाँच्ने जीव कुन हो? सही उत्तर कछुवा। प्रश्न सङ्ख्या 46, सबैभन्दा पुरानो धातु कुन हो? यसको सही उत्तर तामा। प्रश्न सङ्ख्या 47, रिसाएको बेलामा रातो पसिना निकाल्ने जीव कुन हो? यसको सही उत्तर गैँडा। प्रश्न सङ्ख्या 48, चिना हराएको मान्छे कृतिका लेखक को हुन्? यसको सही उत्तर हरिवंश आचार्य। मह जोडी मध्येका एक हरिवंश आचार्य। प्रश्न सङ्ख्या 49, भुटानको राष्ट्रिय एयरलाइन्सको नाम के हो? यसको सही उत्तर डुक एयर। प्रश्न सङ्ख्या 50, संसारकै सबैभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादक कम्पनी कुन हो? यसको सही उत्तर माइक्रोसफ्ट। मित्रहरू, हामी यस श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। यस श्रृङ्खलामा 50वटा प्रश्न र तिनका उत्तरहरू समावेश गरिए। यो श्रृङ्खला पक्कै पनि तपाईहरुका लागि लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ र श्रृङ्खलाको अन्तिममा म तपाईहरुलाई एउटा प्रश्न छोडेर जाँदैछु, बिदा हुँदैछु। प्रश्न हो, हवाईजहाज उड्दा प्रयोग गरिने ग्यास कुन हो? यसको सही उत्तर कृपया कमेन्टमा लेख्नुहोला। र मित्रहरू, तपाईहरुलाई अध्ययनका लागि प्राप्त नगरेका कुनै सामग्रीहरू, त्यस्ता खालका प्रश्नहरू छन् भने पनि कमेन्टमा लेख्नुहोला। म तिनको उत्तर खोज्ने प्रयास गर्ने नै छु। सँगसँगै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर मलाई पनि, मेरा लागि पनि उत्साह थपिदिनुहोला र भिडियो मन परे लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।